दर्शकहरू नमस्कार, प्राइम विशेषमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। हामी विशेषतः अहिले बागमती प्रदेशको राजधानी हेटौडामा छौँ र हामीसँग बागमती प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ माननीय इन्द्र बानियाज्यू। हामी उहाँसँग प्रदेशले गरिरहेका हालका गतिविधिहरू, आगामी नीति तथा कार्यक्रम र बजेट लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ मुख्यमन्त्री।
धन्यवाद।
मैले सुरुवातमै जोड्न चाहेँ, केन्द्र सरकारले आफ्नो बजेट ल्याइसकेको अवस्था छ। हाम्रो संविधान त यहाँहरूले पनि आफ्नो समय सीमामा बजेट त ल्याउनु नै हुनेछ। अहिले बजेटको कार्यान्वयनको अवस्था के हो?
केन्द्र सरकारले कहाँ बजेट ल्याइसकेको छ?
नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। बजेट ल्याउने प्रक्रियामा त मैले भने संविधान त जुन दिन ल्याउने हो त्यही दिनै ल्याउने होला 15मा।
15।
यो भइरहँदा अहिले हाम्रो बागमती प्रदेशको हालको बजेट कार्यान्वयनको स्थिति के हो? आगामी नीति तथा कार्यक्रम के कसरी कस्तो ल्याउँदै हुनुहुन्छ?
अब यस्तो, यो बजेटको हालको चाहिँ कार्यान्वयनको स्थिति के हो भन्ने विषय चाहिँ यो तपाईँले अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई सोध्नु पर्यो। कार्यान्वयनको अवस्था के छ, सबै मन्त्रालयको कति बजेट खर्च भयो, कति हुन्छ। अब मोटामोटी के छ भने अब विगतको वर्षको भन्दा यो वर्ष अलिकति कम खर्च हुन्छ। एक्ज्याक्ट फिगरमा जाने हो भने अर्थमन्त्रीसँग लिनु पर्यो, नत्र भने विगतमा चाहिँ लगभग लगभग अब चाहिँ के छ भने 70-75 यस्तै अब चाहिँ 2-3 वर्षको ट्रेन्ड हेर्दा 80 भन्दा कमै भएको छ। र अहिले चाहिँ यो अब जेनजीको प्रदर्शन माग र साउनपछि आएको सरकार हो, त्यसपछि चाहिँ साउन पछाडि आउँदा भदौको 23 गते अब आन्दोलन भयो, त्यसपछि चाहिँ लगतै दसैँ तिहार आयो, त्यसपछि काङ्ग्रेस एमालेको आफ्नो अधिवेशन, त्यसपछि आम निर्वाचन, अब यो सत्ता साझेदारीको चाहिँ सरकारमा रहेको पार्टीहरूको आन्तरिक अधिवेशन र आन्तरिक महाधिवेशन, विशेष अधिवेशन, यी सबै कुरा सँगसँगै आम निर्वाचन पनि रह्यो। त्यस कारणले यी सबै कुरा सँगसँगै मध्यपूर्वको चाहिँ जुन एउटा अहिले युद्धको कारणले गर्दाखेरि यो एउटा चाहिँ अकल्पनीय चाहिँ के छ भने जसरी जेनजी आन्दोलनको कारणले अकल्पनीय एउटा चाहिँ मुलुकको एउटा परिवर्तन भयो, अकल्पनीय क्षति भयो, त्यस्तै चाहिँ अहिले मूल्य वृद्धिको पनि अकल्पनीय मूल्य वृद्धि चाहिँ अब पेट्रोलियम पदार्थको भइरहेछ। त्यसले गर्दा सबै ठाउँमा मूल्य वृद्धिले हानेको छ। त्यो कारणले गर्दाखेरि बजेट चाहिँ कार्यान्वयन र खर्च गर्ने कुरामा हिजोको जस्तो अवस्था अहिले नहोला। अब एभरेजमा त्यही हो, म्याक्सिमम् भयो भने 70-65% यस्तै 65%को हाराहारीमा होला। हिजो 70-72% थियो, अहिले त्यही 8-10% तलमाथि होला बजेट कार्यान्वयन।
यहाँले यसो भन्दा अहिले पनि भन्न हाम्रो यो राजनीतिक अस्थिरताका कारण लामो समय सरकार नटिक्ने समस्या त प्रदेशदेखि केन्द्रसम्मको हो नै। त्यस पेरिफेरीमा यहाँहरूले भन्न यो विगत हाम्रो सङ्घीयता कार्यान्वयन भइसकेपछि थुप्रो योजनाहरू जान्छन्, अधुरा रहन्छन्, निर्माण पुरा हुँदैन। त्यसका लागि प्रदेश सरकारले ती अधुरा योजनाहरू कार्यान्वयन गर्ने दायित्व पनि त पक्कै होला नै। कसरी अघि बढ्छ?
अब यस्तो अहिले अब अधुरो योजनाहरू भनेको सालबसाली योजनाहरू यसै वर्ष सिद्धिन्छ, त्यो कुरै सिद्धिगयो। बहुवर्षीय ठेक्काहरूको चाहिँ अब दायित्व यो वर्षको क्रमगतको लागि चाहिँ यो वर्षमा काम भएकोलाई अर्को वर्ष पनि फेरि चालु आर्थिक वर्षलाई पनि यसको चाहिँ के छ भने योजना सम्पन्न नभएको रूपमा त्यसलाई चाहिँ अर्को वर्षलाई पनि बजेट राखेर त्यही अनुसारको काम अगाडि बढ्छ। यो चाहिँ अब योजनाहरू सालबसालीमा सिद्धिने योजनाहरू सिद्धिन्छ र त्यसलाई टर्मिनेट हुन्छ, त्यो योजनाहरू अगाडि नबढ्न सक्छ। तर बहुवर्षीय मापदण्डभित्र भएका निर्माणको लागि अहिले दिनुपर्ने दायित्व भुक्तानी चाहिँ बाँकी रह्यो भने त्यसलाई अर्को वर्ष त्यसलाई त्यो भुक्तानीलाई दिनुपर्नेमा आउँदो वर्षको बजेटमा समावेश गरेर अगाडि बढ्छ।
मैले फेरि एउटा विषय जोड्न चाहेँ यहाँलाई। जब केन्द्र सरकारले मन्त्रालयको सङ्ख्या घटायो, यहाँहरूले पनि मन्त्रालयको सङ्ख्या घटाएर 8मा झार्नुभयो, कार्यान्वयनको उसमा छ। केन्द्र सरकारले गरिसकेपछि गर्नुको कारण के? यहाँहरूसँग जब कि अलरेडी त्यो योजना थियो भने किन उसको मुक्ता क्या जस्तो पनि देखियो? यो विषय चाहिँ के हो खास? किनकि यहाँले त भन्न शपथ लिँदा पनि भन्नुभएको थियो सायद कि मन्त्रालयको सङ्ख्या घटाइन्छ, सुशासनको प्रत्याभूति गराइन्छ, भ्रष्टाचारलाई अन्त्य गरिन्छ भनेर हामीले यहाँसँग कुराकानी गर्दा।
अब यस्तो, यो चाहिँ केन्द्र सरकारले 25वटा संविधानमा तोकिएको व्यवस्था छ, प्रधानमन्त्रीसहित 25 मन्त्रीमण्डल। अब केन्द्रले 17 बनायो, 16 बनायो, त्यो केन्द्रको कुरा केन्द्रलाई सोध्नुहोस्। हामीले चाहिँ सरकारमा हामी गइसकेपछि हामीले चाहिँ म मेरो नेतृत्वमा चाहिँ के छ भने 82 साल श्रावणमा सत्तामा मेरो नेतृत्वमा सरकार बन्ने बित्तिकै हामीले के गर्यौँ भने अहिलेको भएको प्रशासनिक संरचना र राजनीतिक संरचनामा केही चुस्त दुरुस्त बनाउनलाई टोटल एउटा चाहिँ उच्च स्तरीय प्रशासनिक संरचना पुनर्संरचना एउटा चाहिँ उच्च स्तरीय समिति बनायौँ। त्यो समितिको रिपोर्टको आधारमा 7वटा मन्त्रालय, त्यसपछि 701 जना कर्मचारीको सङ्ख्या कटौती, प्रशासनलाई चुस्त दुरुस्त राखेर मन्त्रालय चाहिँ 13वटा मन्त्रालयलाई अहिले चाहिँ 7वटामा घटाउने काम चाहिँ त्यो चाहिँ एउटा विज्ञ समूहले दिएको रिपोर्टको आधारमा प्रक्रिया मिलाएर हामीले गरेको। केन्द्र सरकारको भन्दा अगाडि नै हाम्रो चाहिँ तपाईँको क्याबिनेटको निर्णय छ, माइन्युट छ, त्यसपछि त्यसले प्रक्रियाले काम गरेको छ। काम गरेपछि अब यसलाई ओएनएम गरेर चाहिँ त्यसको चाहिँ कार्यालय कस्तो रहने, संरचना कस्तो रहने, अब त्यो आज चाहिँ के छ भने राजपत्रमा प्रकाशन गर्नु पर्यो। प्रकाशन गरेर हामीले चाहिँ त्यसको चाहिँ मन्त्रालयको चाहिँ उ गरेर चाहिँ के छ भने स्वरूप कस्तो हुन्छ, तिनवटा अब चाहिँ 13वटा मन्त्रालयलाई चाहिँ अब 7वटामा झार्दै गर्दा होइन, मुख्यमन्त्रीसहित 14वटालाई 8वटामा झार्दै गर्दा त्यसको त स्वरूप चेन्ज हुन्छ। स्वरूप चेन्ज भएपछि प्रशासनिक संरचना मिलाउनु पर्यो। त्यसपछि चाहिँ हिजो चाहिँ 13वटा मन्त्री भएर बसेको ठाउँमा अब 6-7वटा मन्त्री भएर बस्नु पर्यो। त्यस कारणले त्यो कामलाई कानुनी रूपमा, कागजी रूपमा, त्यसको चाहिँ प्रक्रियागत रूपमा हामीले काम गर्नु परेको हुनाले हामीले पहिला नै यसलाई निर्णय गरेर एउटा प्रक्रिया रूपमा गरेका थियौँ। केन्द्र सरकार पछि गठन भयो, उसले पछि चाहिँ 16-17वटा बनाउने उसले गर्यो, तर हाम्रो चाहिँ निर्णय चाहिँ पहिले भएको थियो। पहिला भएको निर्णय अनुसार हामी त्यही कार्यान्वयनमा जानलाई अहिले हामीले चाहिँ त्यो 7वटा मन्त्रालय बनाएर कार्यान्वयनमा गएको।
कार्यान्वयनमा गएको हो।
त्यस कारण काम हाम्रो पहिले भएको थियो।
मुख्यमन्त्री, यसैमा मैले जोड्न चाहेँ, जसै अहिले काठमाडौँतिर एक खालको कोलाहल मचिएको थियो केही समय पहिले यो सुकुम्बासी लगायतको विषयलाई लिएर, तर यहाँहरू कहाँ त त्योभन्दा पहिल्यै अहिले पनि एक खालको भन्न सर र बजार हेर्ने हो भने खण्डहर टाइपको बनाएको छ, त्यो कम्प्लिट पनि हुन सकेको अवस्था छैन। जुन भन्न सडक अब छेउका अब घरहरू हेर्दा यो निरन्तर चलिरहेछ या निरन्तर गरिरहनु भएको छ यो कुरालाई प्रदेश सरकारले, त्यसै अव्यवस्थित बस्तीको व्यवस्थापन गर्ने, सुकुम्बासीहरूको व्यवस्थापन गर्ने लगायतका विषय
अब यस्तो यो सुकुम्बासी र अव्यवस्थित बसोबासको बारेमा अहिले भूमि सम्बन्धी अधिकार हामीसँग छैन, प्रदेश सरकारमा छैन, यो अधिकार सङ्घीय सरकारसँग छ। त्यस कारणले कहाँको बस्ती उठाउने, कहाँको अब यो चाहिँ हेटौँडाको बजार अहिले अलिकति चाहिँ खण्डर जस्तो भएको हेटौँडाको बजारमा डोजर लगाउने काम चाहिँ सङ्घीय सरकारले नै गरे हो। किनभने यो चाहिँ राजमार्ग हो, मूल सडक हो, यो केन्द्र सरकार अन्तर्गत रहन्छ। त्यस कारण केन्द्र सरकारले नै यसको चाहिँ प्रक्रिया सुरु गरे हो। अब किन सुरु गर्यो, केलाई गर्यो, त्यो लामो समयदेखि अड्केको हेटौँडा बजारलाई अहिले 81 सुरु गर्यो, तर यसको लागि न टेन्डर छ, न प्रक्रिया छ, न यो चाहिँ अहिले चाहिँ
त्यो त झन् कुरो भन्ने मुख्यमन्त्री चाहिँ हेर्दै
अब त्यो कुरा चाहिँ तपाईँले केन्द्र सरकारलाई सोध्नु पर्यो। यो किनभने केन्द्र सरकारले गरेको गतिविधि हो, किन गर्यो त्यो पनि अन्तरिम सरकारले गरे, अहिलेको सरकारले अब यसलाई चाँडो बनाउनलाई के गर्छ। त्यस्तै गरी अहिलेको सरकार आउने बित्तिकै नदी किनारामा धेरै बसेका थिए, धेरै मान्छेहरूको उठीबास भएको छ। त्यस कारणले यसलाई स्क्रिन गरेर एउटा चाहिँ कमसेकम रेकर्ड राखेर त्यसपछि गरेको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ धेरै मान्छेको चाहिँ ऊ छ। त्यस कारण अहिले केन्द्र सरकारले आफ्नो काम गर्ने रणनीति अनुसार काम गरेको छ। एउटा सरकारले अर्को सरकारले गरेको अहिले गतिविधिलाई मैले चाहिँ के छ भने यसलाई कमेन्ट गरिहाल्नुभन्दा पनि उहाँहरूले कुन उद्देश्यले गरे जनताले हेर्दै गएका छन्। हामीले गर्ने काम पनि जनताले हेर्छन्, उहाँहरूले गरेका काम पनि जनताले हेर्छन्, स्थानीय सरकारले गरेका काम पनि जनताले हेर्छन्। ठिक र बेठिक छुट्याउने अधिकार जनताको। हिजो जनताले अभिमत दिएको सरकार उहाँहरूको चाहिँ अहिले मन्त्रीमण्डलले, क्याबिनेटले, प्रधानमन्त्रीले के के देख्नु भएको छ, देखेको अनुसार उहाँहरूले गरिदिनु भएको छ। त्यसमा चित्त नबुझेको दलले चाहिँ एउटा चाहिँ समाजले, समाजका विभिन्न फ्याक्टरले यसको बारेमा विवेचना भइरहेछ। यो राम्रो गर्यो भन्ने पनि छन्, नराम्रो गर्यो भन्ने पनि छन्, होइन, मान्छेको बिचल्ली बनायो भन्ने पनि छन्, मानवीय संवेदनशीलता पनि भएन भन्ने पनि छन्। होइन अहिले कतिले यो गरेको चाहिँ के छ भने अर्को व्यवस्था अहिले होल्डिङ सेन्टर राखेर राम्रो गर्छ भनेर त्यो पनि प्रतिक्रिया दिएको छ। त्यस कारणले अहिले मैले अर्को केन्द्र सरकारले गरेको चाहिँ गतिविधि र कामको लागि सहकार्य, सहअस्तित्व र समन्वय हो संविधानले दिएको तीन तहको सरकारको परिस्थिति। त्यस कारणले मैले अहिले सङ्घ सरकारले गरेको गतिविधिको बारेमा चाहिँ उहाँहरूले गरेको ठिक कामको जनताले ठिकै भन्लान्, बेठिक कामको बेठिकै भन्लान्। त्यस कारणले जनताले अभिमत गरेर सरकारमा पुर्याएको हो। त्यस कारण यो अहिले सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, खोला किनाराका नदीका छेउका बस्तीलाई चाहिँ तपाईँको चाहिँ हटाउने कुरा, र त्यहाँभित्र कमसेकम एउटा चाहिँ के हो भने कति सुकुम्बासी थिए, कति घुमबासी थिए, होइन त्यसको चाहिँ डाटा लिएर गरे भए राम्रो हुन्थ्यो भन्ने धेरैको कुरा छ। अब ती सामान्य नागरिकहरूले त्यहाँबाट अन्त जाँदाखेरि उनीहरूको घाँस बास कबासको राज्यले जिम्मा लियो भने त झन् उनीहरूलाई खोला किनारा बसेकोलाई त झन् राम्रो भन्यो।
होइन मुख्यमन्त्री, यहाँले यसो भन्दा यहाँले नै अब सातै प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्री बिच भेटघाट हुँदा प्रधानमन्त्री त हामीले सोचेभन्दा निकै फरासिलो हुनुहुँदो रहेछ, सबै विषयमा गम्भीर हुनुहुँदो रहेछ भनेर यहाँले बोल्नु भएको थियो। त्यो गाम्भीर्यता त सुकुम्बासी बस्तीमा डोजर चलेपछिको देखेन र भने।
होइन, मैले भनेको त्यो बेलाको कुरा के हो भने उहाँसँग हाम्रो चाहिँ 5वटा चाहिँ विशेष गरी मुख्यमन्त्रीहरू र चाहिँ प्रधानमन्त्री हामी बसेर कुरा हुँदाखेरि प्रधानमन्त्री कार्यालयमै हामीले चाहिँ के छ भने एउटा चिनजान र पहिलो भेटघाट एउटा चाहिँ के छ भने अब अहिले समस्या के छ, होइन, समस्या के छ प्रदेशको र गर्नुपर्ने के छ भन्ने कुराको विषयमा र अहिले कुरा हुँदाखेरि सबै कुराहरूमा खुलेर ओपन कुरा भयो, ओपन संवाद भयो। चाहे त्यो प्रदेशको मान्यहरूको स्वकीयको कुरा होस्, चाहे प्रदेशको अधिकारको कुरा होस्, एकल अधिकार, साझा अधिकारहरू, होइन, त्यस्तै अब भूमिको अधिकार, वनको अधिकार, अब प्रदेश प्रहरी, होइन, मैले त भने प्रदेश भने संरचना मात्रै छ, संरचना हो, प्रदेश सरकारै होइन। सरकार हुनु त प्रहरी हुनु पर्यो। अब चाहिँ स्थानीय तहमा नगर प्रहरी छ, केन्द्रमा प्रहरी छ, त्यो केन्द्रले दिएको सुरक्षा लिएर हामीले हिँड्नु परेको छ, होइन। त्यस कारणले चाहिँ यो संविधानले दिएको व्यवस्था अनुसार चाहिँ हिजोको हामीसँग भएका हिजो नेताले सङ्घीयता, गणतन्त्र, समावेशी, धर्म निरपेक्ष यो देश नेपाल बनाउँदै गर्दाखेरि त्यो नेतृत्वहरू सबै त्यही पार्टीका नेतृत्वहरू आउँदा पनि यो प्रहरी प्रदेशमा झरेन। त्यस कारणले चाहिँ यो स्पष्ट अनुसूची छले व्यवस्था गरेको कुरा पनि भएन भन्ने हामीले यो कुरा राख्यौँ। त्यसपछि भूमिको अधिकार राख्यौँ। प्रदेशभरि हामीले कसैलाई उद्योगपति ठुल्ठुलाले केही गर्न आउँछु भनेलाई जमिन दिन हामीले पाएको छैनौँ, यो जमिनको अधिकार, वन सम्बन्धीको अधिकार, होइन, त्यसपछि निजामतीको कुरा, यी सबै कुराहरू हामीले राख्यौँ। राख्दाखेरि सबै कुरा ओपनली कुरा भयो। अब पिएको कुरा तत्कालै हामी चाहिँ परिपत्र चाहिँ पठाइदिन्छौँ भन्नुभयो, होइन। यही तपाईँहरू जस्तै प्रेस मिडियाहरूको चाहिँ मिडिया हाउसहरूको चाहिँ के छ भने यो यसरी केन्द्र सरकारले सरकारीलाई बाहेक नदिनु भनेको कुराको बारेमा हामीले कुरा राख्यौँ। मैले भने तपाईँको यो चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ यसरी चाहिँ गर्नु त लोकतन्त्रमा चाहिँ के छ भने निजी क्षेत्रलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने, होइन। युट्युब दर्ता गरेका छन्, अनलाइन त पत्रिका दर्ता गरेका छन्, अनलाइन उयोहरू छन्, अनि इलेक्ट्रोनिक मिडियाहरू छन्। यी सबैले कमसेकम राज्यलाई ट्याक्स तिरेर त्यहाँ पनि त एउटा चाहिँ श्रमजीवी चाहिँ पत्रकारहरू छन्, श्रमजीवी चाहिँ काम गरिरहेको हुन्छन्। त्यस कारणले उनीहरूलाई चाहिँ सरकारीमा प्रवेशै नपाउने जम्मै चाहिँ के अरे चाहिँ उ गर्ने भनेपछि यो अलिकति लोकतन्त्रमा मिलेन कि भनेर सम्मान्यज्यू भनेर मैले नै कुरा राखेको हो। त्यसपछि उहाँले भन्नुभयो यो टेन्डर प्रक्रियाको मात्रै सरकारी कामकाजको टेन्डर मात्रै सरकारीमा गर्ने हो, अरू कुरा होइन भन्नुभयो। त्यो अनुसार अहिले अब काम अगाडि बढेको छ। त्यो अब पिएको सचिवको चाहिँ अहिलेसम्म आइसकेकै आयो भने मैले आइसकेको छ जस्तो लाग्दैन। त्यस कारणले केही कुराहरू राम्रोसँग खुलेर संवाद भएको हुनाले जे मान्छेले बाहिर कुरा गर्थे त्यो होइन रहेछ, जे हो रहेछ मान्छे ओपनली कुरा हुने एउटा राम्रै सहज भयो भन्ने कुरा मैले प्रश्न भने हो।
मैले यसैमा जोड्न चाहेँ, यहाँले भने जस्तै अब यो जेनजी आन्दोलनलाई कसैले विद्रोह भन्छन्, कसैले आन्दोलन भन्छन्, त्यसको आफ्नै किसिमका परिभाषा होलान्। तर मैले यहाँसँग राख्नै पर्ने एउटा जिज्ञासा, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जो आफू जले तापनि यसको श्रेय यहाँलाई नै जान्छ, हेटौडामा एमबिबिएस पढाइ सुरु भएको छ, कसरी लिनु भएको छ?
अब यसो तपाईँले जेनजी आन्दोलन माग प्रदर्शन जे जे भने पनि यो चाहिँ विद्रोह भने पनि यसको ठेट कुरा भने यो चाहिँ एउटा माग थियो, प्रदर्शन थियो।
आफ्नो संरचना बदल्यो,
माग र प्रदर्शन चाहिँ हो। यसलाई अब आन्दोलन चाहिँ कसरी भन्ने, आन्दोलन फेरि होइन भन्नु भने कसरी भन्ने, सरकारै चाहिँ परिवर्तन भएको छ, अन्तरिम सरकार बनेर निर्वाचनै गरेको अवस्था छ। त्यस कारणले त्यो एउटा पार्ट जे हुनुभयो। अब हेटौँडाको म यो चाहिँ के छ भने गौरवको प्रोजेक्ट स्वास्थ्यको एउटा चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ यसमा अहिले एमबिबिएस पनि छ, तपाईँको एमडी पनि चाहिँ अब डक्टरहरू पनि आएर यहाँ चाहिँ विशेषज्ञ सेवा चाहिँ अब त्यो पनि छ र ब्याचलर लेभलको चाहिँ अरू पनि अब नर्सिङदेखि लिएर अरू पनि छ। त्यस कारणले यो चाहिँ अहिले स्वास्थ्यको, जनताको स्वास्थ्यको चासोको विषय भएको हुनाले यो चाहिँ हामीले अहिले राम्रोसँग हेटौँडा अस्पतालमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलिकति यसले चाहिँ हिजोको भन्दा धेरै राम्रो यो प्रदेशको राजधानीमा राम्रो काम अगाडि बढाएको छौँ हामीले।
म अलिकति यहाँहरूले भन्न, यहाँहरूको पार्टी नेपाली काङ्ग्रेसले, यहाँ त आफै पनि प्रदेश सभापति हुनुहुन्छ, 2 दिन अघि मात्रै 33 बुँदे सङ्कल्प जारी गरेर धुलीखेलमा यहाँहरूले कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यसको पहिलो बुँदामा यहाँहरूले भन्नुभएको छ सङ्घीय सरकारका अलोकतान्त्रिक र अमर्यादित कार्यहरूप्रति चिन्ता व्यक्त गर्ने। यो चिन्ता मात्रै व्यक्त गरेर होला मुख्यमन्त्रीज्यू?
होइन, लोकतन्त्रको मूल्य र मान्यतामा निर्वाचन लडेर आएको पार्टी अत्याधिक जनताले अपार बहुमत दिएको, लगभग हाराहारी 2/3को हाराहारीमा चाहिँ होइन बहुमत दिएको पार्टीले अहिले जुन गतिविधि गरिरहेछ यो चाहिँ बागमती प्रदेशको सङ्कल्प हामीले जारी गर्दै गर्दा यो चाहिँ चिन्ता लाग्दो कुरा छ। यसले लोकतन्त्र, सङ्घीयता, समावेशी व्यवस्था होइन, सबैको प्रतिनिधित्व, सबैको अस्तित्वलाई स्वीकार गरेको व्यवस्थाभित्र यहाँ चाहिँ अब प्रधानमन्त्री संसद जानु भएन भन्ने विषय पनि बार बार आवाज उठिरहेछ होइन। यो किसिमको गतिविधिले चाहिँ अब यसलाई चिन्तै त हो नि, यस्तो चाहिँ अब भयो कि हामीले अब चिन्तै व्यक्त गर्नु पर्यो। त्यस कारण यस्तो चिन्ता व्यक्त गर्न पर्ने एउटा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष गरेका पार्टीले चिन्ता व्यक्त गरेपछि लोकतन्त्रको अवस्था समग्रमा अहिले चाहिँ एकदम चाहिँ समस्यामा छ, खराब छ, एकदम चाहिँ कमजोर हुँदैछ।
खराब छ, नाजुक हुँदैछ भन्ने एउटा उदाहरण पनि
लोकतान्त्रिक मूल्य र मान्यता कमजोर भएकोमा हामी त्यसलाई चाहिँ के छ भने चिन्ता व्यक्त गरेर अब चाहिँ चिन्तन गरेर त्यसलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुराको चाहिँ हाम्रो चाहिँ कुरा हो।
यहाँले यसो भनिरहँदा यहाँकै कार्यालयमा र घरमा समेत यही सरकारले सम्पत्ति शुद्धिकरणको नाममा छापा हान्यो। हुन त यहाँले विज्ञप्ति पनि त्यो बेला जारी गरिसक्नु भएको छ। यो सन्दर्भ मैले जोड्न चाहेँ, जब छापा हान्यो सायद केही पनि नभेटेर त होला, अहिले यहाँ मुख्यमन्त्रीको रूपमा आसीन हुनुहुन्छ, आफ्नो काम गरिरहनु भएको छ। यो के प्रतिशोधको भावना हो जस्तो लाग्छ यहाँलाई? मेरो व्यक्तिगत जिज्ञासा पनि हुन सक्छ,
अब होइन, अब यसको बारेमा मैले धेरै प्रतिक्रिया दिइरहनु म ठान्दिनँ, किनभने मैले आफ्नो विज्ञप्ति नै दिइसकेँ। यो बारेमा अहिले अब सङ्घीय सरकारले किन गर्यो, म प्रदेशको मुख्यमन्त्री छु, केलाई गर्यो, मेरो घरमा मेरो चाहिँ मैले विगतमा चाहिँ के अरे चाहिँ चल्नु गर्दै आएको एउटा निजी कम्पनी होइन, त्यो अब मेरो भतिजा चाहिँ छोराहरूको नाममा सञ्चालनमा आइरहेको कम्पनी छ, त्यो कम्पनी अब चलिरहेको छ। अब त्यस कारणले चाहिँ किन गरेको भन्ने कुरा म पनि अहिले चाहिँ अचम्मित भएको छु होइन, अचम्मितै भएको छु।
जस्तै
अब यस कारणले त्यसका बारेमा मैले आफ्नो विज्ञप्ति चाहिँ दिनै सकेको छु होइन। अब यो बारेमा धेरै नबोलौँ अहिले मलाई यसको बारेमा।
म फेरि पनि जोड्न चाहेँ, यहाँहरूबिच पछिल्लो समय सरकार बनेको 50-55 दिन भइसकेपछि जति पनि भन्न संसदमा हुनुहुन्छ तीन दल, विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी, तीन दल बीच सातै प्रदेशमा सरकार भन्न समीकरण परिवर्तन गर्ने खालका प्रसङ्गहरू आइरहँदा मध्य प्रदेशमा हिजोदेखि त्यो प्रारम्भ भएको छ। त्यसको बीजारोपण भन्ने हो भने पक्कै पनि धुलीखेल जुन यहाँहरूको 33 बुँदे सङ्कल्प ल्याउनु भएको थियो त्यहीँबाट सुरु भएको जस्तो देखिन्छ। यो के हो के अब तपाईँहरूले यो 55 दिन भइसकेपछि एक हुनुपर्छ भन्ने लागेर यो समीकरण बन्दै हो कि या यो साँच्चीकै देशको चिन्ता, अब देश बर्बादै हुन लाग्यो जसरी यहाँहरूले चिन्ता व्यक्त गरेर भन्न आफ्नो 33 बुँदे सार्वजनिक गर्नुभएको छ, त्यसकै एउटा भन्न पाटोको रूपमा यसलाई लिने मुख्यमन्त्री?
होइन, यो लामो समय सङ्घर्ष गरेर नेपालको समस्यासँग जुझ्दै अब नेपालमा एकात्मक राज्य प्रणालीदेखि निरङ्कुश पञ्चायती व्यवस्था र जहानिया राणा शासनसँग लड्दै गर्दा नेपाली काङ्ग्रेस एक्लै कतिचोटि लड्यो त जनताको अधिकार स्थापित गर्न, जनताको छोराछोरी, गरिबको छोराछोरीले राम्रोसँग शिक्षा पाओस्, राम्रोसँग चाहिँ स्वास्थ्य पाओस्, यी सबै चाहिँ के छ भने लडाइँ लड्दै आयो। लडाइँ लड्दै आउँदाखेरि अब कति कालखण्डमा एउटा चाहिँ के छ भने परिवर्तन गराउँदै जनताको व्यवस्था स्थापित गर्दै आयो। तर अब अहिले बिचमा यो जनताको अपार बहुमत पनि आयो, तर चाहिँ यो मूल्य र मान्यतामाथि नै चाहिँ भोलि चाहिँ अलिकति चाहिँ केही हो कि समथिङ is केही होइन। अब जुन जनताले दिएको अपार बहुमतलाई यसलाई चाहिँ व्यवस्थित ढङ्गले उहाँहरूको चलाउने स्टाइल के हो कि अलिकति तैपनि, तर यो अलिकति चाहिँ लोकतन्त्रको एउटा चाहिँ पक्षमा सरकार अगाडि बढिरहेको छैन कि होइन। अब संसदमा प्रधानमन्त्री खोजी भइरहन्छ, संसदमा बार बार चाहिँ एक बार होइन, कहिलेकाहीँ त विभिन्न कारणले, अब कार्यव्यस्तताले, स्वास्थ्यको कारणले पनि कहिलेकाहीँ पहिला पनि मन्त्रीहरू गिरिजाबाबुको पालामा अरू अरू प्रधानमन्त्री सम्मान्य भएको बेलामा पनि नगएको अवस्था छ विभिन्न कारणले। तर संसदको एउटा विषय त्यो छ भने अहिले अब लोकतन्त्रको लागि निरन्तर सङ्घर्ष गरेको पार्टीहरूको बिचमा एउटा चाहिँ कार्यगत एकता अनिवार्य छ, आवश्यक छ। त्यस कारणले त्यही ढङ्गले अगाडि बढिरहने अवस्था छ।
केही दिन अघि मात्रै महालेखाले प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा स्थानीय तह पश्चात सबैभन्दा बढी बेरुजु प्रदेशहरूकै देखिन्छ। बिरुजु हटाउनका लागि, किनकि अब त आगामी नीति तथा कार्यक्रम र बजेट पनि आउँदैछ, त्यसमा कसरी भन्न के के विषय, के के मुद्दाहरू त्यो पर्चोटका सन्दर्भमा यहाँले अघि सार्नुहुन्छ?
होइन, बागमती प्रदेशको हकमा चाहिँ अहिले बेरुजु एकदम चाहिँ तपाईँको चाहिँ साह्रै एकदम कम छ होइन, बेरुजु त्यस्तो किसिमको छैन।
निकै गम्भीर विषय।
अरू प्रदेशको के छ मैले डिटेलमा हेरेको छैन, तर बेरुजु चाहिँ स्थानीय र केन्द्रको भन्दा प्रदेशको बेरुजु त्यति धेरै नहोला। त्यहाँमाथि बागमती प्रदेशको त्यस्तो बेरुजु छैन, तपाईँले बुझे हुन्छ, छैन त्यस्तो।
हामी जाँदा जाँदै मैले अघि पनि जोडेँ, आगामी बजेट र नीति तथा कार्यक्रम बागमती प्रदेशका जनताको आवश्यकता र अपरिहार्यतालाई महसुस गरेर कस्तो आउँछ, कस्तो ल्याउनुहुन्छ?
अब बजेट विशेष गरी कसको लागि भन्दा जनताको लागि। यो बागमती प्रदेशभरिका आवाजविहीन होइन, विपन्न, गरिब होइन, अब सीमाङ्कृत लक्षित बजेट रहनेछ। यो बजेटले यो प्रदेशको समृद्धिसँग, आय आर्जनसँग होइन, त्यसपछि चाहिँ यहाँको रैथाने उत्पादनलाई चाहिँ प्राथमिकता दिइनेछ। किनभने अब यो हाइब्रिड बिउहरू, हाइब्रिड उयोहरू आउनाले भोलि चाहिँ विशेष महामारी चल्दाखेरि चाहे फलफुल होस्, चाहे तरकारी होस्, चाहे मासु होस्, चाहे खाद्यान्न होस्, आज हामी चाहिँ परनिर्भरमा छौँ भने त्यसलाई आत्मनिर्भर हुने रैथाने बालीहरू, रैथाने उत्पादनहरू र चाहिँ त्यो उत्पादनमा आधारित चाहिँ के गर्न सकिन्छ अनुदान दिने कुरा। त्यस कारणले समग्र बागमती प्रदेशका गरिब, विपन्न होइन, अब सीमाङ्कृत, अब यो अप्ठ्यारोमा परेकाहरूलाई स्वास्थ्य, शिक्षा र तपाईँको चाहिँ खानेपानी होइन, त्यसपछि तपाईँको चाहिँ आय आर्जन होइन, यो कुरालाई चाहिँ हामीले चाहिँ अलिक बढी जोड दिने र उहाँहरूको पहुँच मार्गहरू त्यसलाई चाहिँ बढी प्राथमिकता लिएर हामी चाहिँ अगाडि बढ्छौँ। र विशेष गरी केन्द्रलाई, जनतालाई केन्द्रबिन्दु राखेर हाम्रो चाहिँ मूल लक्ष्य भनेको गरिबमुखी हुनु पर्यो, आयमुखी हुनु पर्यो, न्यायमुखी हुनु पर्यो र विकासमुखी र गाउँमुखी र जनमुखी। हाम्रो 6वटा इन्डिकेटर चाहिँ यो सरकारको, हाम्रो मेरो नेतृत्वको सरकारको एउटा उद्देश्य रहेको छ, लक्ष्य रहेको छ। त्यसभित्रै रहेर हामी चाहिँ त्यहीभित्रै चाहिँ रहेर काम गर्छौँ।
यी त भौतिक विकासका कुरा भए मुख्यमन्त्रीज्यू, मैले यहाँसँग बुझ्न चाहेको मानव संसाधनका कुराहरू, मानवीय विकासका कुराहरू, अहिले पनि सबैभन्दा ठुलो समस्याको रूपमा रहेको बेरोजगारी समस्या। हुन त
यो त आय आर्जनसँग जोड्ने कुरा गरेका छौँ त। तपाईँको चाहिँ जनतालाई उत्पादनसँग आय आर्जनसँग जोड्ने कुरा गरेका छौँ नि त। त्यस कारणले उत्पादन र आय आर्जनसँग जोड्ने भने त मान्छेलाई गरी खान सिकाउने हो नि त। समाजमा ठगी खाने र मागी खाने वर्ग धेरै बढे होइन, दुईवटा भयो। हिजोको बेलामा गरिब र धनी दुईवटा वर्ग भन्थे, अहिले गरिब र धनी होइन कि एउटा गरी खाने, अर्को दुईवटा वर्ग चाहिँ ठगी खाने र मागी खाने, ठगी खाने मागी खाने दुईवटा वर्ग हो, गरी खाने एउटा वर्ग हो। त्यस कारण वर्ग सङ्घर्षहरू पनि परिवर्तन भएको छ, परिमार्जित गर्नुपर्ने छ। त्यस कारणले गरी खाने वर्ग बढाउँदै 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 लगेर यो चाहिँ ठग्नी माग्नेहरूको चाहिँ अन्त्य गराउँदै हामीले त्यो समाज एउटा निर्माण गर्ने अभियान, महाअभियानमा चाहिँ बागमती प्रदेश सरकार अगाडि बढ्छ।
यहाँले केही समय पहिले यो विपन्न चेपाङ समुदायका लागि घरहरू बनाएर हस्तान्तरण गरिसकेको अवस्था पनि हो। तर अहिले भन्न एउटा गुनासो के छ, जति पनि सरकार आए सीमान्तकृत वर्गका लागि या गरिब विपन्नका लागि आए तापनि उनीहरूको स्तर वृद्धि भएन, खालि देखावटी रूपमा मात्रै काम भयो भन्ने आरोप छ नि त।
होइन, अब यस्तो स्तर वृद्धि भएन भन्दाखेरि यो धेरै भएको छ। भएको कुरा चाहिँ अब हामी विज्ञापन गर्दैनौँ, नभएको कुरा खोजेर हिँड्छौँ। यो हाम्रो मानवीय एउटा स्वभाव हो कि तपाईँको हिजो ओडारमा बस्थ्यो चेपाङहरू, तपाईँको ढुङ्गाको मुनि ओडारमा बस्ने अवस्था थियो। आजभन्दा 46 साल अगाडि पञ्चायत व्यवस्थामा ओडारमा भेटिन्थ्यो चेपाङहरूलाई, होइन? तर अहिले 46 पछिको परिवर्तन र 62 63को परिवर्तनपछि लगभग लगभग चाहिँ तपाईँको अब आज 36 वर्ष मानौँ न, 36 वर्ष पछाडि त्यो चाहिँ के छ भने जनताहरू अहिले कोट प्यान्ट लाएर मोटरसाइकल चलाएर वडा अध्यक्ष हुँदै त हाम्रो चेपाङ समुदायका मान्छेहरू त्यहाँ चाहिँ के छ भने काम गर्दै हिँडेका छन्, होइन? जनताको गाउँ गाउँमा टोल टोलमा बाटो लगेको छ। हिजो ओडारमा बस्ने मान्छे अहिले जस्ता लाएको घरमा बस्ने अवस्था भएको छ, होइन? त्यस कारणले चाहिँ गरी खान जानेको छ। चेपाङको छोरा अहिले चाहिँ नेपाली सेनामा गएर, हिजो विगतमा त्यस्तो थिएन, अहिले नेपाली सेनामा जागिर खाएको छ। त्यहाँ चाहिँ चेपाङको छोरा पढेर अहिले त्यहाँको चाहिँ क्याप्टेन र तपाईँको चाहिँ के छ मेजर भएको अवस्था छ, होइन? त्यस कारण प्रहरीमा गएको छ, होइन? निजामतीमा आएको छ। चेपाङहरूले अहिले चाहिँ अल्पसङ्ख्य चेपाङहरूको पनि मेरो निर्वाचन क्षेत्रका धेरै चेपाङहरू, विशेष गरी मकवानपुर धादिङ चितवनका चेपाङहरू, बोटेहरू, जिरेलहरू अब बिस्तारै बिस्तारै उहाँहरूको पनि जीवन स्तरलाई हामीले परिवर्तन गरेर एउटा चाहिँ मानवताको हिसाबले सरकारले त्यो व्यवहार गरेर अगाडि बढाउने कुरामा हामी छौँ।
मेरो अन्तिम जिज्ञासा, यहाँभन्दा अघि पनि यहाँलाई लाग्ने गरेको एउटा आरोप छ, कार्यकर्तामुखी र वितरणमुखी बजेट मात्रै ल्याउँछ प्रदेशले भन्ने छ।
यो कार्यकर्तामुखी र वितरणमुखी होइन, यो काममुखी र जनमुखी हुन्छ, जनतामुखी हुन्छ। विशेष गरी काम लक्षित अनि जनता लक्षित, जनतालाई जोड्नु पर्यो नि काममा। त्यो हिजो
यहाँले त पहिलो बजेट ल्याउँदै हुनुहुन्छ।
हो, त्यही भएर हिजो जे हो त्यो कहावत बदलिन्छ। अब काममुखी हुन्छ, जनमुखी हुन्छ। काम कसलाई? जनतालाई, जनमुखी भएपछि होइन। हिजो तपाईँले भने वितरणमुखी र कार्यकर्तामुखी, त्यो कुरा अब त्यो कहावत बदलिने। हिजो त्यो पनि कति भयो भएन तपाईँहरूले देख्नुभयो होला, अरूले पनि देख्यो होला, तर हिजोको कुराका राम्रा कुरा लिइन्छ। अब त्यो तपाईँले भनेको जुन आरोप लगाइरहनु भएको छ त्यो आरोपको अन्त्य हुन्छ, होइन?
यो टालाटुली बटौली टाइपको छरिएर गर्ने विकास हुँदैन होइन त प्रदेशमा?
वितरण हुँदैन, एकदम सलिड हुन्छ, राम्रो हुन्छ र राम्रो बजेट र कार्यक्रम नीति र त्यही आधारमा चाहिँ के छ भने बजेट आउँछ, नीति कार्यक्रमको आधारमा बजेट आउँछ, राम्रो आउँछ र हामी जे सक्छौँ राम्रो बनाउँछौँ।
मुख्यमन्त्री, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यहाँसम्म आएर यो चाहिँ एउटा संवाद कार्यक्रम लिनुभयो, तपाईँसँग यो एउटा संवादको लागि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका मुख्यमन्त्री। उहाँसँग कुराकानी अहिले यति नै। हामी यहाँहरूमा प्राइम टाइम्स HD मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।